दाइको नाम चाहिँ के दाइ?
मेरो श्यामबहादुर हो।
ए, कति वर्ष हुनुभयो दाइ?
50-60 वर्ष पुग्यो।
60 वर्ष भयो है। हजुरको भनेपछि तिनवटा बच्चा।
हजुर, कान्छीपट्टिको जेठी चाहिँ ल्याएर 4 वर्ष कति 15-16 वर्ष बस्यो, बच्चा भएन।
ए, कान्छीपट्टि। अँ अँ अँ
त्यहाँबाट फेरि त्यो पहिलो गयो, त्यो गइकन 4 वर्ष, त्यो पहिलो गइकन 4 वर्ष पछाडि बिहा गरेर कान्छीको गयो।
अँ ए, कान्छी बुढी चाहिँ कति वर्ष भयो?
कान्छीपट्टि खोइ मलाई थाहा छैन है।
भनेपछि कान्छी तिनवटा बच्चा कान्छी बुढीपट्टि। ए, कति कति वर्षको थियो नानीहरू?
15 वर्ष जेठी हिजोको, त्यहाँबाट 6-7 वर्ष होला माइलो, कान्छी 6 वर्षको।
अँ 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 के थियो अवस्था, के भयो, के गर्दै थियो?
के कसो भयो के भयो मलाई यथार्थ थाहा।
आउँदै हो क्या,
तपाईँ कहाँ हुनुहुन्थ्यो यो बिरामी हुँदाखेरि?
यहाँ कुलबाङ यहाँ पत्रकार सरसँग बोलिरह हामी।
म बिरामी हुँदाखेरि हलगरी यिनीहरू हो, मकै त्यस्तो भयो, म जोतेर हिँड्ने, मकै जोत्नु पर्ने त्यही हो।
ल अहिले आउँछ। कहाँ हो बाबु?
अरूको के आफ्नै हो?
म अरूको नि हिँड्छु, आफ्नो नि जोत्ने हो। म घरमै बस्थ्यो,
नानीबाबुहरू घरै बस्थे, स्कुल जान्थे?
ए पढेर आइसक्यो नानी बाबुहरू?
घरमै बस्थ्यो उनीहरू त घरमै बस्थ्यो।
ए ल, उहीँ माथि नै आउनुपर्ने हो।
अनि के खाएको थियो दिउँसो, केही सोध्नु भएन?
ल,
अब म त बाहिर हिँड्ने मान्छे, अब थाहा भएन मलाई अब के खायो के खाएन है, त्यो भएर
यहाँ कुलबाङ छ क्या हामी, कुलबाङ। ल कुलबाङ छ नि त हामी, कुलबाङ यहाँ पत्रकार सर आउनु भएको छ, यहाँ 3 जना बच्चाहरू मरेको घरमा आएको छ क्या हामी।
है के खायो के खाएन।
ल त्यहाँबाट हामी सँगसँगै आउँछौँ।
तर अब जङ्गल त गएको थिएन तिनीहरू त्यो दिन, त्यो 2-3 दिन त घरमा थियो।
ल ल ल
गाई पनि आमा चाहिँले चराएको थियो, म त हलगोरु लिएर हिँड्ने मान्छे। अब किसान त किसान गर्नु पऱ्यो, खानु त पऱ्यो भनेर
पर्यो। अनि त्यो च्याउ खा भनेर चाहिँ कति एक महिना अगाडि भन्यो होइन?
एक महिना अगाडि त्यो च्याउ खा त मैले भरपुरमै गएर फुकिया मैले त।
के भन्नुभयो भरपुर?
के भन्छ अरे, दोष ल्याउँछ खालि च्याउलाई भन्छ। अब के हो, म त ताँकी साग हो अनि जाँतोमा पिनेको मकैको ढेँडो भनेर जित्यो मैले। उनी अब सरहरू भन्छ च्याउ कि च्याउ, च्याउ कि च्याउ भन्छ।
च्याउ खाएर बित्या भन्छ उनीहरू।
अब भन्ने मैले के होइन, अब मैले त हो च्याउै हो, च्याउ त होइन, म त ताँकी साग हो, ताँकीको मुन्दा यहाँ पलाएको थियो नि सर।
होइन, यस्तो तपाईँलाई थाहा नथ्यो कि छोराछोरीहरूले मिलेर खाएको थियो कि दिउँसो?
खै उनीहरू जङ्गल त अब गएको थाहा थिएन मलाई, म त अब जोतेर आएको मान्छे, थाक्या सुत्या मान्छे, मलाई थाहा छैन।
कति बजीतिर आउनुभयो तपाईँ चाहिँ जोतेर?
म त अब बेलुका 5 बजे 6 बजे अब मेला नाभे
आउँदाखेरि नानी बाबाहरू ठिक थियो त्यतिखेर?
एकदम ठिक थियो।
अनि सुरुमा के भयो, टाउको दुख्यो?
टाउको दुख्ने ज्वरो आउने भनेको थियो, सधैँको त्यति ज्वरो हो, फेरि उसको भोलि पनि गुरु लिएर हिँडिहाल्यो आफू, के गर्छ।
तपाईँ सधैँ नानी बाबु टाउको दुख्यो भने तपाईँ गोर लिएर हिँड्दैन।
त्यति हो।
अनि त्यसपछि कति दिनपछि चाहिँ यहाँ बित्यो नानी?
नानी त्यो मङ्गलबारबाट यता मङ्गलबारबाट अलि झामझुम झामझुम भएको हो तिनीहरू, थाहै थिएन मलाई। अब त ह्याकै राख्यो, ह्याका नै राख्दैन।
मङ्गलबारबाट के अरे बिरामी पऱ्यो बेलुकाबाट भने होइन बाबु? अनि मङ्गलबारै त्यो तपाईँको चाहिँ त्यो लग्दै हुन्थ्यो कि रात?
क्या थाक्यो, जोतेर थाक्यो मान्छे, अब वास्तै भएन क्या सधैँ भएन, लगेन ल
अनि त्यो मङ्गलबार पनि तपाईँले लानु भएन, अनि बुधबार पनि लगेन, बिहिबार पनि लगेन, शुक्रबार फेरि यहीँ एउटा त बितिहाल्यो, शनिबार तपाईँले लग्यो हो,
ए बितिहाल्यो। शुक्रबार त म तल फाल लिनु तल पुगेर अनि चाहिँ यसो हेर्नु लाउनु पऱ्यो त भनेर भनेको, फाल लिएर आउँदा त छोरी त दुईवटा लगेर लाँदै गरे रहेछ, छोरी चाहिँ त्यो बित्यो।
तल नै पुगेको थियो तपाईँ
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
वाह फाल गएर तल।
यहाँ तल हुनुहुन्थ्यो
ए, अनि उहीँ तपाईँले कहाँ भेट्यो? हात्तीमाङ पुगेर भेट्नुभयो?
मैले त सानो छोरी पछाडि लिएर गएँ नि, तसै
ए, पहिला सानो छोरी बित्या यहीँ?
यहीँ घरमै फता बोल्नु हुँदैन।
तपाईँ बित्या बेला यहाँ थियो कि कहाँ थियो?
म यहाँ बिचमा पुगेको थिएँ।
माथि।
यहाँ माथि,
अनि आउनुभयो पछि?
पछि फेरि गाडी होइन लानैपर्छ भनेर फेरि त्यो मरेको लासलाई बोक्दै हिँड्दै म भन्ने भइहालेँ, ऋणी त हो, यतै छोडिदिउँ, आमा र मेरो त कुरो भइसकेको थियो। फेरि उताबाट आयो होइन लानुपर्छ भनेर फेरि लिएर
के न के चेक त गर्नु पर्यो, पोस्टमार्टम गर्नु पर्यो भन्ने कुरा भयो।
भन्ने कुरा भएर अनि लिएर गएँ।
डक्टरको पनि एउटा परामर्श लिनुपर्छ होइन?
लिनुपर्छ नि। ए खाले सर
ए, अनि लगेर हस्पिटल लानुभयो?
हजुर
हस्पिटल लान कसले लगिदियो? गाडी साडी यता व्यवस्था मिलाइदियो अध्यक्षहरूले?
जसले केही मिलाएर सबै आफू तिर्ने त हो नि, आफू तिर्ने त हो नि।
क्या खै गाडी भाडा मिलाइदिन्छु भने अझै मिलाएको छैन। त्यो आफै तिर्ने हो, त्यो उनीहरूले मिलाइदिने पनि के गर्ने र?
त्यस्तोमा सहयोग त दिनुपर्ने सर है, होइन सर? होइन भनौँ न।
हजुर हजुर, त्यही हो।
अब यस्तो दुःख सुखी अब व्यक्ति दुइटा एउटै घरमा घटना भएपछि त कमसेकम एउटा सहयोग त गर्नुपर्छ क्या ओह्राले पनि, होइन सर?
हो नि। को को आयो त भेट्नलाई हजुरलाई यहाँ भेट्न?
हजुर खै म आइकन त तपाईँ सर मात्रै आज, म त उतै थिएँ। म त हिजो बेलुका 2 बजे
म कुलबाङ।
हामी उहीँ लास सास स्याहारेर भर्खर हामी गाडीमा चढेको थियो 2 बजे हिजो।
किन म अहिले आउँछु,
कहाँ लगेर चलाउनु भयो लास?
ऊ देउघाट तिनटै एकै ठाउँमा,
देवाट ल तिनटै
अहिले आउँछु। कुलबाङ त नि, कुलबाङ,
एकैचोटि
एकैचोटि त होइन, आलो पालो नि।
कुलबाङ छामा घरमा
पालो पालो।
हिजो जेठी थियो कि
यहाँ पत्रकार सर आउनु भएको, अनि त्यही भएर यहाँ बोलिरहेको क्या, त्यही भएर अहिले आउँछु, अहिले आउँछ हौ,
तर उस्तै।
स्कुलले पनि किन भुरा आयो भनेर खोजेन नि है?
हजुर
बिरामी हुँदाखेरि स्कुल पनि गएन होइन, नगएपछि स्कुलले खोज्नु पर्थ्यो नि।
अहिले आउँछ, अहिले आउँछौ, अहिले आउँछु।
पर्थ्यो खै के खोज्छ त्यस्तै।
कुलबाङ क्या,
म अब
कुलबाङ भनिरह,
के भन्छ र अब म त
कुलबाङ के छामा घर।
तपाईँहरूको बिहान बेलुका खाना खाजा के के हुन्छ,
हाम्रो बिहान बेलुका त उही भात मात्रै हो, हामीले खाजा खाइँदैन। बेलुकाको भात, बिहानको पनि भातै मात्रै।
के खानुहुन्छ विशेष?
उही टाँकी नै उही यस्तै टाँकी मुन्टा हो, त्यो कतै छ भने फर्सीहरू खाने हो क्या।
हेलो
जङ्गलको चिज के के खानुहुन्छ?
जङ्गलको चिज त अब पायो भने चाहिँ यही रुखको कतो यही रुखको च्याउ खाने हो, नत्र भने नखाने हो।
कुलबाङ हो क्या, कुलबाङ,
त्यो पनि यति बेला थियो, पनि एक महिना अगाडि खाएको त्यो पनि।
कुलबाङ, कुलबाङ यहाँ छामा घरमा क्या
अब के हुन्छ त? बार्नु त बार्नु भएको नि,
हजुर
नानीहरूको लागि बार्नु भएको।
बाह्र छु।
अब अहिले हुन्छ नि, यहाँ पत्रकार सर आउनु भएको, त्यही भएर यहाँ सबै कुरा देखाएर मैले भनिरहेको छु कि।
अनि कतिले त के भन्छ भने हस्पिटल लानु पर्नेमा झाँक्री पनि लाउनु भयो, झाँक्री पनि लाउनु भयो।
हजुर झाँक्री मैले त्यही झाँक्री लाउनु भनेर गएको झरेको म
आमा ऊ तल खल्लो छ, म यहाँ गाडीमा
ए
भेटेन, झाँक्रीले भेटेन क्या, भेटेन।
झाँक्रीले भेटेन। के भन्छ झाँक्री चाहिँ?
अलि ढिलो भयो, के हुन्छ र अब। अब बिरामी उता दुईजना लगिहालेँ, एउटा यहीँ गइहाल्यो।
ल ल आइहाल्छ क्या, म त्यही आइपुग्छ हौ।
अनि पछि त
भनेपछि झाँक्री आउँदा बिरामी उता गइसकेको थियो,
गएँ, लिएर गइसकेको थिएँ,
होइन मधु भर्खरमा आउँछ,
त्योभन्दा अगाडि लाएन झाँक्री।
लाथिनँ। त्यस्तो भएको
आउँछ त नि, मधु भर्खरमा आउँछ, त्यहाँबाट फेरि फर्केर सामान काटिकन फेरि उता।
त्यो मलाई थाहा छैन।
हो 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 हो, त्यो माथि आएर बस। ल ल ल, हामी आइहाल्छौँ, सरको बाइकमा आउँछ।
अनि डाक्टरले के भन्छ त? डाक्टरले सोध्यो होला नि पोस्टमार्टम गरेपछि।
ल सरको बाइकमा आउँछ कि।
सोध्नु त सोध्या हो, अब खास नै अब त्यही च्याउमै दोष लाग्छ, त्यो डाक्टर च्याउै त्यही
डाक्टरले च्याउ नै भन्छ, च्याउ यहाँ खाएकै छैन,
दोष नै त्यो च्याउमै, बिख चाहिँ त्यही बिख भने त्यही बिखै च्याउ भने त्यही च्याउमा त्यही च्याउमै दोष लाग्यो, त्यसमै मुजुल्का उठाएको थिएँ।
च्याउमा मुचुल्को च्याउ एक महिना अगाडि खाएको।
त्यस्तो मैले भने भरपूरमा पनि भने होइन, म त सोझो भने सोझै बताइदिन्छ, म धाँच्दैन।
ओहो आफै आँट्ने भयो।
कहाँ यो मुद्दाहरू त उहाँ घाँस खानु पाएको छैन त्यो झोके पानी।
खेतीपाती के के छ त हजुरको अरू?
हजुर म खेतीपाती भनेको र अब भने उहाँ पनि लेख्यो, अब कति के हुन्छ त भने म 6 महिना सकाल 6 महिना अनिकाल हो।
हो।
कोदो र मकै भन्दा हुँदैन यहाँ हो। बोरी अरूले लाए पनि तर म तरकारी म लाउँदैन, लाएको छैन अहिलेसम्म, खालि कोदो र मकै भन्दा लाएको छैन। सक्यो भने धान छर्छु, धान पनि बुर्यो यसपालि मेरो म एउटा अहिले सही गाउँ सबै सबै बिरामी भयो। म ऊ क्या ऊ माइलीको ऊ तल आमाको ऊ यसरी बुरिरहेको छ, के गर्ने?
यो कसको कान्छा? बुर्यो बुर्यो।
यो मकै तपाईँहरूकै हो?
हजुर अँ हेर्नु न यो म एउटाको लागिले त्यस्तो पनि बुरिरहेको छ संसारै।
ए गोड्न पाइएन।
काले
अनि तपाईँले दुःख लागेको छैन आफ्नो बालबच्चा यसरी गुमाउँदा?
दुःख लाग्ने भए सर यो मैले म दुःखै गर्नु दिनँ किन, तर भन छ भरभर मान्छे यो मान्छेको मुटु दोहोरै हो भनेर, तर किन परेन, जहाँ पनि परेछ नि कि म अहिले पो मलाई मात्रै परेको छ भन्नु होइन, पर्नु संसार परेको छ नि।
एउटा होइन दुईवटा होइन तिनवटा बच्चा सारा सम्झ सक्नु।
हो नि। अब एउटा भए पो तपाईँको सबैजना हुन्छ, एउटा अब दिँदछ कसैलाई सबैलाई लाग्छ त्यो भन्ने कुरा त राम्रो कुरा हो, त्यो सही कुरा भन्नु पऱ्यो। तपाईँ तिनवटा एउटै घरको धस्टो भएपछि त्यो त तपाईँको अलिक गाह्रो भयो त।
होइन गाह्रो भने नि ठिकै छैन। अब यो भगवान् छ, भगवान् सम्झिने बस्ने। अब हेरिदियो भने अब यसो बाहिर फेरि हेरिदिन्छ, हेरिदिने भने
अब कोही कसैले सहयोग दियो भने तपाईँलाई अलिअलि सहयोग गर्यो भने लिने कि नलिने त?
लिने लिने त लिने लिइराखेको छ, मैले उठाइरहेको आधी पैसा हुँ जाग्यो गयो।
बास बास ओके।
तपाईँको त्यहीँबाट भरपुरबाट चाहिँ ल्याउनु पनि गरी त्यहीँ देवघर ल्याउनु पनि जाँदै ठक्क 2-2 हजार जान्थ्यो अझ।
कसले सहयोग गरे उतै?
हजुर होइन, हामीले त्यो लास पुर्नुलाई घरेटी किन्नु पऱ्यो, एम्बुलेन्स भाडा के त्यहाँबाट अझ किन्नु पऱ्यो घरेटी 500।
पुर्या हो लास्टलाई खाल्टो खनेर
हजुर हो, खाल त हाम्रो जातको पुर्ने नै हो, पुरिया हो खास।
त्यहाँ खर्च लाग्दो रहेछ त्यहाँ पनि।
घरेटी किन्नु पऱ्यो एकजनाको एउटा खाल्टालाई अझ उनीहरूले खन्डे भए 1500 भन्ने थियो, तर हामी आफैले चलायौँ, त्यहाँदेखि 500 किन्नु मात्रै।
भनेपछि तिनजनाको 1500 रुपियाँको अन्त
एम्बुलेन्समा नि गयो
एम्बुलेन्समा त 2000 भने
एम्बुलेन्स गयो
भरतपुर त्यहाँ देवाट लगेको।
त्यहाँबाट
2000को भनेपछि तपाईँको 6000 गयो त नि तिनवटालाई 6000को हो, 6000 7000 7500 त तपाईँको त्यही देवघाट मात्रै ठिक भयो होइन सर?
एउटाको 2000, 6000 गयो, तिन तला 6000 गयो। हेर्नुहोस् त्यहीँमै ठिक भयो।
हो
हजुर हेर त्यहीँ गयो त।
हो कि नि सर? 7500 त त्यहीँ गयो तपाईँको।
अब
अनि फेरि यताको एम्बुलेन्स भाडा कता लाने, अनि उताबाट आएको भाडा कहाँ लाने, उहाँ गएर रुँगेको बसेको भाडा कहाँ, खानु कहाँ लाने, त्यसै क्यान्टिनमा दिन्न, किनेर खानु पऱ्यो भनेपछि तपाईँको गाह्रो छ त।
कहाँ लाने हेर्नु, कहाँ लाने, कहाँ लाने, दिँदैन, किनेर खानु पऱ्यो। यो व्यवहार धन्यको मुटु चेपाङ हो भनेर ठक्केर आयो।
हो सर,
अरू ढल्छौ,
चल्थ्यो।
ढल्थ्यो साँच्ची
एउटा बच्चा लड्ने बित्तिकै त मान्छे कति बेहोस भएर नि आइसीमा राखेको छ एक महिना भरे। दुईवटा यस्तै खाजाङ खुजाङ त्यसै भएछ गाडीमा, दुई भाइ थियो अरे, एक भाइ कान्छा छ र थरै भाइ छ र एक महिना भयो त्यो बाउ चाहिँ आइसीमा राखेको छ, बेहोस आइसीमा राखेको छ।
बिहोसै छ बडा। ल एउटा छोरा ढल्दा कत्रो बित्यो तपाईँको, झन् ती तिनवटा गयो, तपाईँको बेहोस भएन त होइन?
एउटा छोरा ढल्ने बेलामा ती तिनजना जाँदाखेरिमा यो मुटु कस्तो होला
त्यो त कत्रो छ त है।
सम्झिनुहुन्न घाँस दाउरा गरेको, भात पकाएर दिएको, जङ्गलमा कति सजिलो भएको थियो।
हेर्नु सर, सम्झेर के गर्ने, त्यो फर्केर आउँदैन। जे गरेर मैले आफ्नै मुटु डह्रो पर्ने हो।
धेरै भएको नि, हिजो भर्खर बितेको छ।
अहिले आएर यसो कता अझ यो घाँस अझ ऊ सबै गाउँले बोतल ल्याएको छ।
आफ्नो मुटु त दुखिरहेछ,
आफ्नो मुटु त
कोटकोट खाइरहेछ, आँखाले देखिरहेछ झलझल, तर त्यो फर्केर आउँदैन।
करिहाल्ने देखिरहेको छ, आउँदैन भने
सही कुरा हो। पानी पऱ्यो सर, ल हजुर हेर्नु, धन्यवाद दिनुहोस् भाइ।
धन्यवाद है। हस्, हजुरको फोन नम्बर थाहा छ? नम्बर थाहा छ तपाईँको?
मसँग छैन, फोन पनि छैन, मोबाइल पनि छैन, हामी दुइटैले खेलाउँदैन।
न फोन छैन, दुइटाले खेलाउँछ।
हजुर